सम्पूर्णमा नमस्कार। मेरो नाम नदिमा कार्की, जियो कृषिबाट। आज चाहिँ हामी जियो कृषि चौतारी कार्यक्रम भाग 88 लिएर यहाँ उपस्थित भएका छौँ। आजको हाम्रो चौतारी कार्यक्रम धान बालीमा नर्सरी बेडको तयारीको बारेमा रहेको छ। आजको कार्यक्रममा जोइन हुनुभएको सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु र आज हामीलाई विज्ञको रूपमा साथ दिन आउनुभएको हाम्रो थमन बहादुर कार्की सरलाई पनि स्वागत गर्न चाहन्छु। आजको हाम्रो कार्यक्रम चाहिँ दुई चरणमा हुनेछ। पहिलो चरणमा हामीले हाम्रो विज्ञ सरले आजको विषयवस्तुको बारेमा प्रस्तुतिकरण दिनुहुनेछ र दोस्रो चरणमा हजुरहरूले प्रस्तुतिकरणमा नबुझ्नु भएको कुराहरू साथै हजुरहरूलाई जिज्ञासा लागेको कुराहरू चाहिँ विज्ञ सरसँग सोध्न सक्नुहुनेछ है। अब चाहिँ हामी पहिलो चरणतर्फ लाग्नेछौँ। यसको लागि चाहिँ मैले हाम्रो थमन सरलाई आफ्नो छोटो परिचय दिएर आजको कार्यक्रमको पहिलो चरण सुरु गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
हस् मिस, धन्यवाद। म स्लाइड सेयर गर्छु मिस पहिला, त्यसपछि जियो कृषि चौतारी किसानहरूको लागि अनलाइन कार्यक्रममा यहाँहरू सबैलाई म हार्दिक स्वागत र नमस्कार टक्र्याउँछु। आज हामीले धान बालीको नर्सरी ब्याड व्यवस्थापन कसरी गरिन्छ, तयारी गरिन्छ भनेर त्यो विषयवस्तुमा भर्खर मिसले भनिसक्नु भएको छ। जियो कृषिबाट त्यो अनुसारको प्लानिङ भएर त्यसै विषयवस्तुमा हामी छलफल गर्छौँ र त्यो छलफल गर्नुभन्दा अगाडि म पुनः परिचय दिन चाहन्छु। म थमन बहादुर कार्की, पूर्व वरिष्ठ बाली संरक्षण अधिकृत। हामीले योभन्दा अगाडि धान बालीको नर्सरी ब्याड तयारी भन्ने शीर्षकभन्दा अगाडि यो विगतको हप्तामा हामीले विशेष गरेर धान बालीको गुणस्तरीय बिउ भनेको के हो, त्यसलाई कसरी पहिचान गर्न सकिन्छ त्यो गुणस्तरीय बिउ, त्यसको छनौट विधि के हो र त्यसलाई उपचार गरेर ठिक्क पारेर हामीले कसरी राख्न सक्छौँ र व्यवस्थापनसम्मका विधिहरूमा छलफल गरेका थियौँ भने आज त्यसै विषयवस्तुलाई निरन्तरता दिएर धान बालीमा नेपालको सन्दर्भमा हेर्दा, विश्वको सन्दर्भमा हेर्दा अथवा नेपालको अनुसन्धान क्षेत्रहरूमा हेर्दाखेरि धान बालीमा कुन कुन प्रकारले नर्सरी ब्याड तयार गरिन्छ, यहाँहरूको आवश्यकता अनुसार प्रविधिको हिसाब किताबबाट यान्त्रिकीकरणको परिचालनको सन्दर्भमा लिएर पनि विभिन्न प्रविधिका नर्सरी ब्याड तयार गर्ने विधि छन् र ती विधिहरूबारे म यहाँहरूसँग छलफलमा सहभागी हुनेछु। सबभन्दा पहिला धानको ब्याड राख्ने तरिका भन्दा जुन नेपालमा यहाँ दुईवटा विधिहरू यहाँहरू सबैलाई थाहा छ। नेपालमा धुले ब्याड र हिले ब्याड दुई किसिमका ब्याडहरू कृषक स्तरमा बढी प्रचलित विधिहरू छन्। किनभने ब्याडबाट गुणस्तरीय बिरुवा उत्पादन गरेर हामीले सार्न सक्यौँ भने त्यो बिरुवाहरूबाट समयमा नै राम्रो उत्पादन दिने भएको हुनाले ब्याडको व्यवस्थापन पनि, नर्सरी ब्याडको व्यवस्थापन पनि अति अपरिहार्य छ। त्यो हिसाब किताबबाट त्यो धानको ब्याड राख्ने तरिका अथवा के कस्तो छ भन्नुभन्दा पनि ब्याड कुन ठाउँमा राख्ने त, कस्तो ठाउँ भयो भने ब्याड राख्नलाई उपयुक्त हुन्छ, जुन मैले निवेदन गरिसकेको छु। नेपालको कृषक स्तरमा हेर्ने हो भने धुले ब्याड र हिले ब्याड छ। त्यो दुई तरिकाको ब्याडहरूको लागि कस्तो ठाउँमा छनौट गर्नु उपयुक्त हुन्छ भन्दा सिँचाइको सुविधा भएको ठाउँमा, जहाँ मलिलो माटो छ, पहाडिलो घाम उदयदेखि अस्तासम्म घाम लाग्छ, वस्तुभाउ अथवा जङ्गली जनावरहरूबाट सुरक्षा गर्न सकिने ठाउँ, सजिलै रेखदेख गर्न सकिने ठाउँ, त्यस्तो ठाउँलाई हामीले ब्याड राख्नुपर्ने हुन्छ। र अहिले तराईका खेतहरू, पहाडका खेतहरूमा पनि प्रत्येक ठाउँ ठाउँमा बिजुली बत्ती गइराखेको छ, पोल छ। त्यस कारणले जहाँ बत्ती रातको समयमा ब्याड राख्ने ठाउँ नजिकै यदि रातिको समयमा बत्ती बलिरहेको छ भने भरिसके त्यो ठाउँमा हामीले ब्याड राख्न हुँदैन। किनभने बत्तीको प्रकाशले गर्दाखेरि त्यहाँ ठाउँमा धेरै किसिमका शत्रु किराहरू, मित्र किराहरू, सबै किरा झुम्मिन्छ, जसको कारणले गर्दाखेरि त्यहाँ नोक्सान धानको नर्सरी ब्याडलाई नोक्सान गर्न सक्छ। त्यसकारणले भरिसके रातभरि बत्ती बल्ने ठाउँमा हामीले नर्सरी ब्याड राख्नु हुँदैन। धान रोप्नुभन्दा करिब 3 हप्ता पहिले, 15 दिनभन्दा अगाडि हामीले अगाडिदेखि करिब 3 हप्ता पहिलेदेखि नै ब्याडको तयारी गर्नुपर्छ। ब्याड तयारी गर्ने भनेको त्यसलाई विशेष गरेर खनजोत गर्ने कुराहरू, गोबर मल अथवा कम्पोस्ट मलहरू राख्ने त्यो प्रक्रिया हुन्छ। अब प्रश्न आउँछ जस्तो कति जग्गामा हामीले नर्सरी ब्याड राख्यौँ भने कतिको लागि ठिक्क हुन्छ भन्दाखेरि सामान्यतया एक रोपनीमा यदि धान रोप्ने हो भने 25 वर्ग मिटर र एक कट्ठामा धान रोप्ने हो भने 15 वर्ग मिटरको क्षेत्रफल आवश्यकता पर्छ। यही हिसाबले सरसर्ती हेर्दाखेरि 1 वर्ग मिटरमा हामीले नर्सरी ब्याड राख्यौँ भने 20 वर्ग मिटर 1:20 भनेर भन्छ, 20 भागमा बिरुवा लगाउन सक्छौँ। अर्थात् एक रोपनीमा हामीले नर्सरी ब्याड राख्यौँ भने 20 रोपनीमा 1 हेक्टरमा लगाउन सक्छौँ धान। त्यस्तै गरेर एक कट्ठामा नर्सरी ब्याड राखियो भने 20 कट्ठामा त्यो एक कट्ठामा उत्पादित धानको नर्सरी बेर्नाहरूले 20 कट्ठाको लागि त्यो बिउहरू पुग्छ र त्यो मापदण्ड अनुसार हामीले जमिनको तयारी गर्नुपर्ने हुन्छ। धानका ब्याडहरूमा मैले निवेदन गरिसकेका थिएँ, हिले ब्याड र धुले ब्याड छ। हिले ब्याड कस्तो ठाउँमा बढी प्रयोग गरिन्छ भने जहाँ पानीको समस्या छैन, सुविधा पानी छताछुल्ल पानी छ, सिँचाइ गर्नलाई समस्या छैन, पानी भएको ठाउँमा हामीले हिले ब्याड प्रयोग गर्छौँ। ब्याड राख्ने ठाउँमा सिँचाइ गर्ने, जोत्ने, मल राख्ने, हिल्याउने, समथल ब्याड तयार पारेपछि बिउ छर्ने काम हुन्छ। बिउ नटुसाउन्जेलसम्म 2-3 सेन्टिमिटर पानी ब्याडमा राख्नुपर्ने हुन्छ। त्यसपछि जब बिउ टुसाउन थाल्छ, बिउ टुसाउन थालिसकेपछि त्यसलाई पानी घटाउने, खालि चिस्यान मात्रै राख्ने। जब बिरुवा 3 सेन्टिमिटरको हुन्छ त्यसपछि झारहरू नआओस् भनेर हामीले केही पानी राखिदिनु पर्ने हुन्छ। भने धुले ब्याड कुन ठाउँमा राख्ने त भन्दा जहाँ पानीको असुविधा छ, सिँचाइको असुविधा छ, त्यस्तो ठाउँमा हामीले धुले ब्याड बनाइन्छ। यसको मतलब यो होइन कि धुले ब्याडलाई पानी नभएको ठाउँमा बनाउन सकिन्छ भन्ने चाहिँ होइन। पानीको जहाँ अलिकति समस्या छ, बिउ उम्रनको लागि त पानी चाहिन्छ, पानी आवश्यकै पर्यो, तर एउटा हामीले कुलोको माध्यमबाट नभएर अन्य तरिकाबाट त्यसलाई हजारीबाट अथवा पाइपहरूको माध्यमबाट पनि सिँचाइ गर्नुपर्ने हुन्छ। जमिन राम्रोसँग खनजोत गर्ने, मल राख्ने, झारपात हटाउने, समतल र ब्याड तयार गरेर बिउ छर्ने, यो सबै सामान्यतया कमन प्रक्रिया हो। सबै कृषक दाजुभाइ दिदीबहिनीहरूले यो हामीले भन्दा बढी जानकारीमा हुनुहुन्छ। यसबाट तयार भएको बेर्ना होचो र बलियो हुने गरेको पाइन्छ। यहाँ एउटा यसको फाइदा र बेफाइदाहरू पनि छन्। जस्तो सामान्यतया यदि हिले ब्याडबाट हामीले बिरुवाहरू उत्पादन गरेका छौँ भने बिरुवा अलिकति कमजोर हुन्छ र अग्लो हुन्छ र यसमा हिले ब्याडबाट जुन बिरुवाहरू उत्पादन गरेका छौँ त्यसमा मरुवा रोग कम लाग्ने हुन्छ भने धुले ब्याडबाट जुन बेर्नाहरू बनेको हुन्छ यसबाट तयार भएको बेर्ना होचो हुन्छ तर बलियो हुन्छ र सजिलैसँग सर्छ। यसमा मरुवा रोगको प्रकोप बढी हुन्छ अथवा मरुवा रोग जसलाई हामीले ब्लास्ट भनेर भन्छौँ त्यसको समस्या बढी हुन्छ। नर्सरी ब्याड कसरी बनाउने त, त्यसलाई खाद्य तत्त्व व्यवस्थापन अथवा जमिनको तयारी कसरी गर्ने भन्ने सन्दर्भमा मैले निवेदन गरिसकेको छु। यहाँहरूलाई अब मल खादको मात्रा अब 2-3 पटक हामीले जोत्नुपर्छ, माटो भुरभुराउँदो गर्नुपर्छ र 15 दिनभन्दा अगाडि अब 3 हप्ता हुनसक्छ, 4 हप्ता हुनसक्छ, त्योभन्दा अगाडि नै कम्पोस्ट अथवा गोबर मलहरू राख्नुपर्ने हुन्छ। त्यसको अतिरिक्त माटोमा उर्वरा शक्ति कति छ त्यो अनुसारको रासायनिक मलहरू पनि राख्नुपर्ने हुन्छ। जस्तो सामान्यतया यहाँ हेर्दाखेरि दुईवटा प्रविधिबाट मैले यहाँहरूलाई दिएको छु। यदि सम्भव हुन्छ जग्गा त्यति मलिलो छैन भने त्यस्तो अवस्थामा 1 वर्ग मिटरमा 2 केजी कम्पोस्ट मल, 20 ग्राम डिएपी, 6 ग्राम muriate of potash, 3 gram zinc sulphate मिसाएर जमिनको तयार गर्नु पर्यो। र यदि कृषक स्तरमा फेरि के छ भन्दाखेरि सामान्यतया उहाँहरूले 1 वर्ग मिटरमा त्यो 2 केजी राख्ने चलन छैन कृषक स्तरमा। सामान्यतया 1 वर्ग मिटरमा 1 केजी मल अथवा आधा केजी मल राख्नुहुन्छ र त्यसको अतिरिक्त उहाँहरूले 4.5 KG DAP, 3 KG muriate of potash, 1.5 KG zinc sulphate प्रयोग गर्ने अवस्था प्रयोग गर्नुभएको छ र यो चाहिँ एक रोपनी जग्गाको लागि। यसरी सरसर्ती हेर्दा एक रोपनी जग्गामा यदि हामीले नर्सरी ब्याड तयार गर्न पर्यो भने बिउ छरेको 12-15 दिनपछि त्यो उम्रिएको बिउमा हामीले 2.5 केजी अर्थात् 2.5 केजी जति युरिया टप ड्रेस पनि गर्नुपर्ने हुन्छ। कतिको हरियो छ त्यो हरियोको आधारमा, त्यसमा नाइट्रोजन तत्त्व भए नभएको आधारबाट र सरसर्तै यसरी मैले भन्नुपर्दाखेरि 1 वर्ग मिटरमा कम्पोस्ट मल अथवा गोबर मल 1 KG, DAP 9 gram, potash 6 gram, zinc sulphate 3 gram र युरिया टप ड्रेस गर्ने बेलामा 5 ग्राम चाहिँ राख्दाखेरि प्रशस्त मात्रामा त्यसको बिरुवाको वृद्धि र विकास राम्रो हुन्छ। तर मैले यसमा पुनः फेरि पनि मैले के अनुरोध गरेँ भने मल कति दिने भन्ने कुरो त्यो माटोमा कतिको उर्वरा शक्ति छ। बढी मलिलो माटो छ भने यसको मात्रा घटाउनुहोस्, यदि रुखो माटो छ भने योभन्दा हामीले केही मात्रामा जुन 1 वर्ग मिटरमा 1 केजी कम्पोस्ट वा गोबर मल भनेका थियौँ त्योभन्दा केही बढी दिन सकिन्छ। जुन माथि 2 केजी भनेर भनिएको छ त्यो अवस्था अनुसार हामीले रासायनिक मल खाद र प्राङ्गारिक मलहरू प्रयोग गर्नुपर्छ। र यसलाई के ध्यान दिनुपर्ने हुन्छ भने यदि हिले ब्याड छ अथवा धुलेजो ब्याड छ भने बढी मलखाद भयो भने पनि बिरुवा नाइट्रोजन युक्त मल मात्रै प्रयोग गर्नुभयो, डिएपी, पोटास अथवा जिङ्क प्रयोग गर्नु भएन भने त्यस्तो अवस्थामा बिरुवा बढी कमलो हुन्छ, हलक्क बढ्ने हुन्छ, जसले गर्दाखेरि त्यसमा अरू रोग किराहरू अथवा विभिन्न किसिमका किराहरूले आक्रमण गर्ने सम्भावना बढी हुन्छ। त्यसकारणले बिरुवालाई मजबुत बनाउनको लागि सन्तुलित मल खाद प्रयोग गर्नुपर्ने हुन्छ। सन्तुलित मल खाद भनेको कम्पोस्ट वा गोबर मल, डिएपी जसमा फस्फरस हुन्छ, त्यस्तै गरेर त्यसमा नाइट्रोजन पनि हुन्छ, त्यसपछि पोटास र जिङ्क सल्फेट पनि प्रयोग गर्दा राम्रो हुन्छ। किनभने धेरै ठाउँमा नेपालको सन्दर्भमा हेर्दाखेरि अहिले नर्सरी ब्याडमा पनि जिङ्कको कमी भएर जिङ्क डिफिसियन्सी देखा परेको अवस्था छ। त्यसकारणले हामीले थोरै 1 वर्ग मिटरमा 2-3 ग्राम मात्रै जिङ्क सल्फेट राख्दा पनि त्यसबाट जुन त्यो नर्सरी ब्याडबाट उत्पादित भएका बिरुवाहरू हुन्छन् त्यो स्वस्थ बिरुवाहरू हुन्छ। आवश्यकता तथा जमिनको अवस्था अनुसार ब्याडको लम्बाइ बनाउनु पर्छ भने ब्याडको चौडाइ 1 मिटरको बनाउनु पर्छ। सरसर्तै जस्तो यहाँ फोटोमा हेर्नुभयो भने 1 मिटरको अब जस्तो खाडलवाला अथवा चिसो हिले ब्याड बनाउनु भयो भने सामान्यतः 10 देखि 15 सेन्टिमिटर गहिरो, त्यसको वरिपरि आली काल्न लगाएर पानी जम्ने खण्डक हुन्छ र त्यो 1 मिटर चौडाइ आवश्यकता अनुसार 5-7 मिटरसम्म जग्गाको अवस्था कस्तो छ त्यो लम्बाइ गराएर हामीले बिउहरू छर्न सकिन्छ। धुली ब्याडमा पनि त्यही विधि हो, त्यसलाई जमिनको तयार गर्ने, 15 दिनभन्दा अगाडि नै कम्पोस्ट वा गोबर मल प्रयोग गर्ने र मैले निवेदन गरिसकेको छु। एक रोपनीको लागि 25 वर्ग मिटर र एक कट्ठाको लागि 15 वर्ग मिटर क्षेत्रफल भयो भने त्यो नर्सरी राख्नको लागि प्रशस्त मात्रामा पुग्छ एक रोपनीको लागि अथवा एक कट्ठाको लागि। त्यस्तै गरेर 20 कट्ठामा रोप्नु छ भने एक कट्ठा जतिमा ब्याड राख्ने, 20 रोपनी यदि यहाँको खेत छ भने एक रोपनीमा ब्याड राखियो भने त्यो ब्याडले पुग्छ। दुईवटा ब्याडको बिचमा 50 सेन्टिमिटरको कुलेसो बनाउनु पर्छ। जस्तो यहाँहरूले यो धुले ब्याड हो, यसको बिचमा उहाँहरूले काम गर्नुभएको छ, दुवैतिरबाट त्यसको चौडाइ भनेको दुवै हातले सजिलोसँग त्यसमा गोडमेल गर्न, बिउ छर्न अथवा अन्य कृषि कर्म गर्न सजिलो होस् भनेर 1 मिटर चौडाइ र आवश्यकता अनुसार लम्बाइ गरिएको हो भने त्यो हिन्डुल गर्नको लागि, सिँचाइ गर्नको लागि कुलो पनि बनाउनु पर्ने हुन्छ। हिले ब्याड बनाउने प्रक्रियाहरू मैले निवेदन गरिसकेको छु। यो आवश्यकता अनुसारको लम्बाइ र 15 सेन्टिमिटर दबेको वरिपरि डिल भएको हुन्छ भने यसलाई सिँचाइ गर्दा बिउ छर्दाखेरि हामीले 2-3 सेन्टिमिटर जति पानी हिलोमा पानी भएको हुनुपर्छ र त्यसपछि त्यसलाई हामीले उपचार गरेर जुन एउटा गुम्स्याएर तराईतिर विशेष गरेर टुसाएको उम्रिएको बिउलाई छर्ने चलन छ भने पहाडतिर सिधै डाइरेक्ट बिउलाई उपचार गरेको बिउलाई छर्ने चलन छ। त्यो अनुसार हामीले बिउलाई छर्नुपर्ने हुन्छ। र बिउको मात्रा कति त भन्दाखेरि बिउको मात्रा परिमाण प्रति कट्ठाको लागि कति चाहिन्छ अथवा प्रति रोपनीको लागि कति चाहिन्छ भन्दाखेरि बिउको उमार शक्ति कस्तो छ। सामान्यतया हामीले 80% भन्दा बढी उमार शक्ति 80 केजी छ भने, सरी 100 केजी छ भने 80 केजी बिउ शुद्ध उम्रिएको हुनु पर्यो अथवा 100वटा दाना छ भने कम्तीमा 80वटा दाना उम्रनु पर्छ। त्यस्तो प्रकारको उमार शक्तिको आधारमा भर पर्छ। त्यस्तै गरेर नर्सरी ब्याड कुन तरिकाबाट राख्नु भएको छ त्यसमा पनि भर पर्छ। धानको जात कुन जातको धान लगाउने हुन्छ र गजाउने क्षमता कति छ। जस्तो कुनै कुनै धानले जस्तो रामपुर मन्सुली भयो अथवा हाइब्रिडहरू गोरखनाथ यिनीहरू भयो भने यसको जुन गजाउने क्षमता छ, टिलरिङ क्यापेसिटी बढी छ। र केही अरू धानहरू छ जस्तो राधाचार, यिनीहरू हेर्ने हो भने उन्नत धानमा गजाउने क्षमता रामपुर मन्सुलीको जस्तो अथवा हाइब्रिडको धानको जस्तो त्यो छैन। त्यस कारणले पनि यस्ता बिउहरूको उन्नत बिउहरूको जुन कम गजाउँछन् त्यसको बिउ बढी आवश्यकता पर्छ भने जुनको सरा बढी गजाउने हुन्छ त्यसको बिउ कम भए पनि हुन्छ। सरदरमा हेर्दा औसतमा हेर्दाखेरि उन्नत जातको धानको बिउ प्रति रोपनी 2.5 किलो पर्छ भने प्रति कट्ठा 1.7 केजी अथवा 1.5 केजी जति प्रति कट्ठा चाहिन्छ। यदि हाइब्रिड जातको धान छ भने एक रोपनीको लागि 1 किलो बिउ र एक कट्ठाको लागि 700 ग्राम भए राम्रोसँग पुग्छ। तर मैले माथि निवेदन गरेँ यसको उमार शक्ति राम्रो हुनु पर्यो, गुणस्तरीय बिउ राम्रो हुनु पर्यो। र भरिसके यसमा पनि मैले निवेदन के गरेका थिएँ भने पहिलो हप्तामा नै बिउ किन्नु मात्रै ठुलो कुरो होइन, बिउ व्यवस्थापन गर्नु मात्रै ठुलो कुरो होइन, तर त्यो बिउ कतिको ओजसदार छ, कतिको त्यसको पोटिलो छ, कतिको त्यसबाट गुणस्तरीय बिरुवा निस्कन सक्छ, त्यो निकाल्ने काम पनि गर्नुपर्छ। त्यो निकाल्नको लागि नुन पानीको घोलमा बिउलाई डुबाएर छनौट गर्ने भन्ने थियो। त्यो अनुसारको बिउ प्रयोग गर्नुभयो भने यो अनुसारको परिणाममा राम्रो काम गर्छ। अझै केही यसमा थोरै मार्जिन 10-15% मार्जिन बिरुवाहरू बढी हुन पनि सक्छ। बिउको छनौट र सफाइ गर्ने तरिकामा मैले भर्खर पनि भने, पहिलो हप्ता पनि भनिएको थियो। अब यदि कसैले त्यो छनौट गर्नुभएको छैन भने अब यसलाई तपाईँले जुन बिउलाई व्यवस्थापन गर्नुभयो, हुनसक्छ घरमै राखेको बिउ पनि हुनसक्छ, त्यसलाई निखनेको बिउ अथवा बाहिर एग्रोबाट किनेर ल्याएको अथवा छिमेकी कुनै समूह सहकारीबाट उन्नत बिउ अथवा प्रमाणित बिउ पनि ल्याउन सक्नुहुन्छ। त्यस्तो बिउलाई पनि हामीले छनौट गर्नुपर्ने हुन्छ। छनौट भनेको कस्तो त भन्दाखेरि नुन पानी सामान्यतया एक भाग नुनमा 5 भाग पानी हालिन्छ। जस्तो हजुरहरूले सबभन्दा पहिला त एउटा बाटा अथवा बाल्टीमा पानी राख्नुहोस् नापेर, अथवा त्यसै पनि राख्न सक्नुहुन्छ। पानी राखिसकेपछि त्यसमा एउटा अन्डा राखिदिनुहोस्। अन्डा राखिसकेपछि नुन बिस्तारै घोल्दै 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 जानुहोस्, थप्दै थप्दै जानुहोस्। यसरी थप्दै जाँदाखेरि एउटा यस्तो अवस्था आउँछ, त्यो अन्डा त्यो बाटामा भएको पानी माथि अथवा बाल्टीमा भएको पानी माथि आधा अन्डा पानीभित्र र आधा अन्डा पानी बाहिर जान्छ। त्यो अवस्था भइसकेपछि त्यो अन्डालाई सटक्क निकालेर बाहिर राख्नुहोस् र त्यसपछि तपाईँले निखनेर अथवा बजारबाट किनेर ल्याएको बिउलाई ठ्याक्क त्यही नुन पानीको घोलमा डुबाउनुहोस्। करिब करिब 2-4 मिनट, 4-5 मिनटभित्रमा त्यसलाई डुबाएर एउटा लट्ठीले अथवा हातले चलाउनुहोस्। चलाउँदाखेरि जुन पोटिला एकदम ओजसदार ओजनदार छन्, राम्रो गुणस्तरको बिउ छ, त्यो पानीमा तल डुब्छ। जुन अलिकति पोटिला छैनन्, जुन अलिकति राम्रोसँग पोटिला दाना नभएका अथवा आकर्षक गुणस्तरका जसको उमार शक्ति जुन एउटा भिगरनेस छ, ओजसपन, त्यो कम भएका बिउहरू माथि उत्रन्छ र त्यो माथि उत्रिएको बिउलाई यहाँहरूले निकालेर अन्त अरू प्रयोजन गर्नुपर्ने हुन्छ र त्यसलाई बिउको रूपमा प्रयोग गर्न हुँदैन। यो हिसाब किताबबाट बिउलाई छनौट गर्नुहोस्। र यसमा मैले आदरणीय कृषक दाजुभाइ दिदीबहिनीहरूलाई विनम्र रूपमा के अनुरोध गर्छु भने जुन बिउलाई नुन पानीबाट छनौट गरेर बाहिर निकाल्नुभयो, त्यो निकालिसकेपछि तुरुन्तै त्यो नुन पानीमा को जुन डुबाएको बिउ छ त्यसलाई सफा पानीले धुनुहोला। 2-3 पटक राम्रोसँग सफा पानीबाट धुनुहोला। यदि यहाँहरूले धुनु भएन भने त्यो बिउ उम्राउने बेलामा त्यो टुसाइसकेपछि त्यसले उमार शक्तिलाई नष्ट पार्छ, बिरुवाहरू मर्न पनि सक्छ। त्यसकारणले राम्रोसँग धुने सफा पानीले, त्यसपछि छारीमा छायामा सुकाउनुहोस्। ओभानो गरिसकेपछि त्यसलाई उपचार गर्ने। अब उपचार गर्दाखेरि हामीले 5-7 दिन अगाडि बिउ छर्नुभन्दा अगाडि 5-7 दिन अगाडि पनि उपचार गरेर राख्न सक्छौँ। यो छनौट गरेर अहिले जसरी हामीले छनौट गरियो 5-7 दिन अगाडि छनौट गरेर उपचार गरेर पनि हामीले प्याक गरेर एउटा भाँडामा राखेको हुन सक्छौँ। त्यो गर्नु भएको छ भने अब हामीले डाइरेक्ट त्यसलाई यो पानीमा 24 घन्टासम्म तराईको अवस्थामा धेरै जहाँ उम्रिएको बिउ छर्नुहुन्छ उहाँहरूले पानी सफा पानीमा बिउलाई भिजाउनु पर्यो। 24 घन्टा पछि त्यसपछि त्यो भिजाइसकेपछि त्यो बिउलाई राम्रोसँग धुनुहोस्, पानीलाई अलिकति ओभानो जस्तो गराउनुहोस्, पानीलाई तर्काउनुहोस्। त्यसपछि जुट बोरा अथवा कुनै त्यस्तै प्रकारका बोरा कपडाहरूमा बेरेर एकदम न्यानो अँध्यारो ठाउँमा गुम्स्याउन राख्नुहोस् र यसरी गुम्स्याउन राखिसकेपछि करिब करिब 10-12 घन्टापछि त्यसमा एकचोटि निरीक्षण गर्नुहोला। त्यसमा यदि पानी सुक्खा भएको छ भने त्यसलाई हामीले के गर्छौँ त पानी हल्का स्प्रे गरेर त्यसको राम्रोसँग टुसाओस् भनेर राखिन्छ। यदि त्यो उपचार गरिसक्नु भएको छैन र अहिले छनौट पनि अहिले हुँदैछ, हजुरहरूले भर्खर गर्दै हुनुहुन्छ, अब बिउको उपचार पनि गर्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा त्यो छनौट गरेको नुन पानीको घोलमा डुबाएको बिउलाई राम्रोसँग धोइसकेपछि ओभानो गराएर सुक्खा गराउनुहोस्। अथवा हल्का चिसै छ भने पनि त्यसमा हामीले यो स्ट्रेप्टोसाइक्लिन मैले भने अस्ति पनि भनेको थिएँ, आज पनि मैले हजुरहरूलाई भनिदिन्छु। यसले धेरै रोगहरू जस्तै मरुवा रोग, ब्याक्टेरिया जन्य डडुवा रोग, कालो पोके रोग, खैरो थोप्ले रोग, फेद कुहिने रोग, पातको डडुवा रोग अथवा शीत पाते डडुवा रोग, शीत ब्लाइट भनेर भनिन्छ, यस्ता प्रकारका रोगहरू बिउबाट र माटोबाट सर्ने हुन्छन्। त्यसकारणले बिउजन्य रोगहरू र माटोजन्य रोगहरूबाट सुरक्षित हुनको लागि, रोकथाम गर्नको लागि यसले 100मा 100 भाग काम गर्छ भन्ने छैन, अन्य विधिहरू पनि हामीले प्रयोग गर्नुपर्ने हुन्छ। तर यसले 30 भाग 40 भागै काम गर्यो भने पनि धेरै रोगहरूबाट जुन क्षति हुने सम्भाव्य क्षति छ त्यसबाट बच्न सकिन्छ। त्यो हिसाब किताबबाट पनि हामीले त्यस्ता रोगहरूबाट बच्नको लागि जुन छनौट गरेका छौँ त्यसलाई 5 ग्राम एग्रिमाइसिन अथवा एग्रिमाइसिन पाउनु भएन भने 2 gram streptomycin sulphate plus tetracycline hydrochloride त्यो लिनुहोला। र त्यसपछि 40 ग्राम कार्बेन्डाजिम, जसलाई हामीले बेबिस्टिन भनेर भन्छौँ, अथवा बेबिस्टिन छैन कतै थिराम छ भने पनि थिराम प्रयोग गर्नुहोस्। त्यसपछि आएर त्यसलाई 20 केजी बिउमा राम्रोसँग, यदि हजुरहरूसँग ड्रम जस्तो छ भने ड्रममा अलिकति हल्का जुन चिसो बिउ छ त्यसलाई मजाले घुमाएर बन्द भाँडोमा घुमाएर हामीले उपचार गर्न सक्छौँ। यदि होइन त्यस्तो प्रकारको छैन, चिसै भन्ने यदि चिसैमा चाहिँ डुबाउने हो भने पनि 20 लिटर पानीमा त्यो एग्रिमाइसिन र त्यसपछि अथवा streptocycline sulphate plus tetracycline hydrochloride जुन ब्याक्टेरिया नाशक विषादी छ त्यो दुईटा मध्ये कुनै एउटा राख्नुहोस्। यदि एग्रिमाइसिन राख्नुभयो भने 20 लिटर पानीमा 5 ग्राम, यदि स्ट्रेप्टोमाइसिन सल्फेट र टेट्रासाइक्लिन हाइड्रोक्लोराइड राख्नुभयो भने 2 ग्राम राखे हुन्छ। यो 20 लिटर पानीलाई पुग्छ र 20 लिटर पानीमा त्यसपछि अर्को कार्बेन्डाजिम अथवा बेबिस्टिन अथवा थिराम मध्ये जुन छ त्यो 40 ग्रामलाई राख्नुहोस् र त्यो 20 लिटर पानीमा तपाईँले घोल्नुहोस् राम्रोसँग। त्यसपछि तपाईँसँग जति त्यो 20 लिटर पानीमा जति बिउहरू डुब्न सक्छ त्यसलाई मजाले डुबाएर करिब करिब 15 देखि आधा घन्टासम्म, 15 मिनटदेखि लिएर आधा घन्टासम्म त्यसलाई डुबाएर त्यसरी राख्नुहोस्। त्यसपछि डुबाएर राखिसकेपछि त्यसलाई हामीले के गर्नु पर्यो त भन्दाखेरि अझै अर्को सफा पानीमा फेरि 24 घन्टा जति त्यसलाई डुबाएर राख्ने अथवा त्यसैलाई पनि हामीले प्रयोग गर्न सक्छौँ डुबाएर राख्ने। र त्यसपछि 24 घन्टापछि त्यसलाई हामीले सफा गर्नुपर्ने हुन्छ। सफा गरिसकेपछि अनि अर्को जुटको बोराहरूमा गुम्स्याउने, अँध्यारो ठाउँमा राख्ने, अलिकति हल्का त्यसलाई पानीलाई तार्ने त्यो विधि गर्न सक्छौँ। यसरी उपचार गरिसकेपछि अर्को 24 घन्टा 24 घन्टा करिब 2 दिनपछि तेस्रो दिनमा टुसाएका बिउहरूलाई हामीले छर्न सक्छौँ। एउटा यो विधि भयो, यो रासायनिक विधि भयो। अर्को जैविक विधिमा हेर्ने हो भने जैविक विधिबाट पनि हामीले उपचार गर्न सक्छौँ र जैविक विधिबाट उपचार गर्दाखेरि त्यसरी नुन पानीले सफा गरिसकेको बिउलाई राम्रोसँग धोइसकेपछि ट्राइकोडर्मा जसले ढुसीनाशक त्यहाँ भएका ढुसीजन्य रोगहरूलाई नियन्त्रण गर्छ र स्युडोमोनासले ब्याक्टेरियाजन्य रोगहरूलाई नियन्त्रण गर्छ, त्यसलाई मोलेर त्यसपछि हामीले के गर्ने त भन्दाखेरि पानीमा डुबाएर राख्छौँ। र यसरी डुबाएर राखिसकेपछि जुन डुबाएर राखिन्छ त्यसपछि त्यसलाई 12 घन्टापछि त्यसलाई त्यो पानीलाई हटाइदिनु होला। त्यसपछि त्यो ट्राइकोडर्मा र स्युडोमोनास जुन 1 केजी बिउमा 10 ग्रामको दरले त्यसलाई राम्रोसँग मोल्नुहोस्। त्यसमा हेर्नुहोस् त, एउटा ठाउँमा हातमा पन्जा सुरक्षित सावधानीहरू प्रयोग गरेको छ, हातमा पन्जा लगाएको छ, अर्को ठाउँमा हातमा पन्जा नलगाइकन सिधै छालाको प्रयोग भइराखेको छ, त्यसरी नगर्नुहोला भनेर यो सन्देश दिनको लागि पनि यो यहाँहरूले राखिएको हो। यो माथिको जस्तो विधि अपनाउनुहोस्। त्यसपछि त्यसलाई हामीले गुम्स्याउनु पर्छ। गुम्स्याइसकेपछि त्यो गुम्स्याउँदा जैविक विषादीको एउटा खुबी के हुँदो रहेछ भने यसले त्यो उमार शक्तिलाई पनि राम्रो गराउने, त्यो रासायनिक प्रतिक्रिया त्यस्तो दिँदो रहेछ र गुणस्तरीय बिरुवाहरू पनि उत्पादन गर्नको लागि सहयोग गर्दो रहेछ। त्यसपछि त्यसलाई हामीले जुन हिल्याएको हिले ब्याडमा छर्न सक्छौँ अथवा धुले ब्याडमा पनि यदि माटो चिसियान छ भने त्यस्तो ठाउँमा पनि हामीले यो बिउहरू प्रयोग गर्न सक्छौँ। बिउ छर्ने तरिका, यसरी बिउ छरिसकेपछि यदि धुले ब्याडमा छ भने हिले ब्याडमा त करिब करिब 2-3 सेन्टिमिटरको पानी हुन्छ, त्यसमा छर्दा चराचुरुङ्गीहरूबाट सुरक्षित हुन्छ, त्यो राम्रोसँग उम्रन्छ। तर धुले बिउ छ भने माथिबाट करिब करिब आधा सेन्टिमिटर जति सरर यो माटोले पुरिदिनुपर्छ ताकि चराचुरुङ्गीहरूबाट सुरक्षित होस्, त्यसमा सिधै घाम पानीबाट जोगियोस्, घामबाट जोगियोस्, सुक्न नपाओस्, त्यो हिसाब किताबबाट र त्यसलाई बेला बखतमा विभिन्न विधिको प्रयोग गरेर सिँचाइ गर्नुपर्ने हुन्छ। अब त्यसपछि धानको नर्सरी ब्याड, चाहे हामीले धुले ब्याड होस् चाहे हिले ब्याड होस्, त्यो हिसाब किताबबाट नर्सरी ब्याड त छरियो, धानको बिउ छरियो, छरिसकेपछि ल मैले त छरेँ भनेर ढुक्क नहुनु होला। त्यसपछि एक दिनको फरकमा सम्भव हुन्छ भने प्रत्येक दिनसम्म त्यो बिउ ब्याडमा चराचुरुङ्गीले असर गरेका छ कि, जङ्गली जनावरले असर गरेका छ कि, पानी सुकिएको छ कि, अथवा अरू कसैले बिठ्याइ गरेको छ कि, यी विभिन्न कुराहरूको अनुगमन गर्नुपर्छ ताकि अनुगमन निरीक्षण गरिसकेपछि त्यसमा कमी कमजोरी हुन पाउँदैन। माटो सुक्खा हुन नदिने, चराचुरुङ्गीहरूको समस्या भए समयमा नै व्यवस्थापन गर्नको लागि पनि यो हेरचाह गर्नुपर्ने हुन्छ। झारपात तथा बेजातको बोट देखिने बित्तिकै उखलेर ब्याड सफा गर्ने। बिरुवा पहेँलो भएमा उम्रिसकेको छ, यदि बिरुवा पहेँलो भएको छ भने 5 ग्राम युरिया प्रति लिटर पानीको दरले घोलेर छर्ने। धान बालीको नर्सरी बिरुवामा उमेर 10 दिन भए पश्चात नर्सरी बिरुवामा ढुसीजन्य मरुवा रोगहरू लाग्न सक्छ। जस्तो मरुवा रोगहरू कहिले कहिले थोप्ला थोप्ला डमरू जस्ता थोप्लाहरू देखा पर्यो भने 10-12 दिनको बिरुवा भइसकेको छ देखा पर्यो भने त्यति बेला सुरुमा चाहिँ हिनोसान अथवा कासुगामाइसिन प्रयोग गर्ने, 1 लिटर पानीमा 1.5 ml को दरले घोलेर। यदि कहिलेकाहीँ नर्सरी ब्याड राख्दाखेरि चाहे धुले ब्याड होस् चाहे हिले ब्याड होस् त्यसमा जरा कुहिने, फेद कुहिने समस्या पनि आउँछ। त्यस्तो प्रकारको समस्या आयो भने त्यसलाई हामीले के गर्नुपर्ने हुन्छ भन्दा छिपछिपे पानी गराउने र तुरुन्तै कार्बेन्डाजिम अथवा बेबिस्टिन 1 लिटर पानीकोमा 2 ग्रामको दरले घोलेर हामीले छर्न पनि सक्छौँ अथवा सिधै धुलो कति क्षेत्रफल छ त्यो हिसाब किताबबाट धुलोलाई प्रयोग गर्न पनि सक्छौँ। किराको समस्या देखा परेमा क्लोरोपाइरिफस 20% इसी 2 ml प्रति लिटर पानीको दरले घोलेर नर्सरीमा छर्ने। यसरी रोग किराहरूबाट, खाद्य तत्त्वबाट अथवा सिँचाइबाट अथवा विभिन्न प्रतिकूल अवसरबाट त्यसलाई बचाउनको लागि पनि नर्सरी ब्याडको हेरचाह गर्नुपर्ने हुन्छ। जब बेर्नाको उमेर 25-30 दिनको हुन्छ त्यति बेला अथवा 5-6 पात भएको हुन्छ त्यति बेला बेर्ना सार्ने बेला भइसकेको हुन्छ र बेर्ना उखेल्दा भरिसके 2-3 वटा बेर्नाको फेदमा बुढी औँला र चोर औँलाले समातेर अराहरू नचुड्ने गरेर उखेल्नुपर्छ। तयार गरिएको जमिनमा बेर्ना उखलेकै दिनमा रोपाइँ गर्नुपर्ने हुन्छ। र यसमा मैले के अनुरोध गर्छु भने सामान्यतया 25-30 दिनको छ भने पनि यदि डुबान खेतमा छ भने त्यति बेला हामीले अलिकति ढिलो अथवा ढिलो जातको बिरुवा छ भने 30 दिन 32 दिनको पनि सार्न सक्छौँ। तर अँगौटे जातको छ भने अँगौटे जातकोलाई हामीले लगभग 22-25 दिनभित्रमा नै जति सक्यो अगाडि लगाउँदा राम्रो हुन्छ। तर डुबान क्षेत्रमा भने अब त्यो अगाडि सानो बिरुवाहरू लगाइयो भने त्यसले अर्को असर पार्छ, प्रतिकूल असर पर्न सक्छ। त्यो हिसाब किताबबाट पनि 2-4 दिन अगाडि पछाडि गर्नुपर्ने अवस्था हुन्छ। र त्यसबाहेक जुन नेपालको सन्दर्भमा हेर्दाखेरि चाहे तराई होस्, चाहे मध्य पहाड होस्, चाहे भित्री मधेस होस्, त्यो अथवा उच्च पहाड होस्, धुले र हिले ब्याड भनेर दुई किसिमको राखिन्छ भने नेपालको अनुसन्धान केन्द्रहरूमा अथवा विदेशहरूको विभिन्न ठाउँमा हेर्दाखेरि किन धेरै ठाउँ प्रयोग गर्ने, थोरै ठाउँमा धेरै बिरुवाहरू हुर्काउनु पर्छ भनेर ड्यापोक अथवा म्याट नर्सरी विधि, मान्द्रो अथवा गुन्द्रीको नर्सरी विधि भनेर त्यो प्रविधि छ जुन फिलिपिन्सबाट भित्रिएको प्रविधि हो। यो प्रविधिमा के गरिन्छ भन्दाखेरि सामान्यतया जसरी हामीले बिउलाई छनौट गरियो, छनौट गरिसकेपछि भिजाउने काम पनि हुन्छ, भिजाइन्छ, उपचार गरिन्छ, त्यसपछि त्यसलाई गुम्स्याउने काम गरिन्छ। गुम्स्याइसकेको बिरुवाहरूलाई जुन अङ्कुरण भएको जुन धानको बिउहरू छ त्यसलाई एउटा सिमेन्टको ठाउँ अथवा कुनै ठाउँ बनाएर जहाँ राम्रोसँग व्यवस्थापन गर्न सकिन्छ त्यस्तो ठाउँमा करिब करिब 3-4 सेन्टिमिटर अग्लो जस्तो बनाइन्छ र अग्लो बनाउँदाखेरि त्यो अग्लो ठाउँमा पानी सहजसँग बाहिर तर्केर जान सकोस् भनेर अग्लो बनाइन्छ। त्यसपछि त्यसमा केराका पातहरू अथवा प्लास्टिकहरू राखिन्छ र त्यसपछि त्यसमा बिउ छरिन्छ। त्यसमा अरू केही छरिँदैन हजुरको, खालि बिउहरू उम्रिएको टुसाएका बिउहरू छरिन्छ र छरिसकेपछि 12-14 दिनमा त्यसैबाट त्यसको त्यो बिउको भित्रपट्टि आफै बिरुवाहरू उम्रन्छ, हेर्नुहोस् आफै टुसाउँछ। धानको भित्रपट्टि जुन दाना हुन्छ, हामीले अन्न भनेर बीज भनेर भन्छौँ, त्यसमा त्यो भ्रूण अवस्थामा गर्भाशयमा रहेको जुन अङ्कुरण भएको जुन बिरुवाको रूप लिन्छ त्यसमा इन्डोस्पर्ममा भएको त्यसैको दानामा भएको खाद्य वस्तु पनि हुन्छ। त्यो खाद्य वस्तुको प्रयोग गरेर त्यसैबाट पोषक तत्त्व लिएर बिरुवा बढ्छ, अगाडि उम्रन्छ र 12-14 दिनमा रोप्नको लागि तयार हुन्छ। यो विधिलाई नै ड्यापोक मेथड अथवा मान्द्रे विधि अथवा गुन्द्री विधि भनेर भनिन्छ, जुन फिलिपिन्सबाट यो सुरुवात भएको र नेपालमा पनि अनुसन्धान केन्द्रहरूमा प्रयोग गरिन्छ। अब यसलाई कसरी गर्ने त यसलाई म अलिकति डिटेल रूपमा सबभन्दा पहिला त खुला जमिन अथवा सिमेन्ट लगाएको भुइँमा 4-5 सेन्टिमिटर उठेको ब्याड जस्तो बनाइन्छ। यसको लागि 1 देखि 1.5 मिटर चौडाको ब्याड बनाउनु पर्यो र त्यसपछि ब्याडको दुई केराको पात वा प्लास्टिकको कागजले ढाकिन्छ, भुइँ केराको पात वा प्लास्टिक कागजले ढाकिन्छ त्यो जहाँ जुन ठाउँमा हामीले ब्याड राख्छौँ र 24 घन्टा भिजाएको अथवा अङ्कुरण भएको जुन हामीले अरू विधिबाट अङ्कुरित गराएका थियौँ त्यही अनुसारको बिउलाई 1 वर्ग मिटरमा 2-3 वटा दाना पर्ने गरेर 1 किलो बिउ 1 वर्ग मिटरमा प्रयोग गर्छौँ। यसमा के हुन्छ त भन्दाखेरि 50 वर्ग मिटर प्रयोग गऱ्यौँ भने 20 रोपनी खेतलाई पुग्छ, 1 हेक्टर खेतलाई पुग्छ। त्यो हिसाब किताबबाट 50 वर्ग मिटर त धेरै सानो क्षेत्रफल हो।
अब यसमा 20 रोपनी वा 1 हेक्टर जमिनमा धान रोप्दा 50 वर्ग मिटर क्षेत्रफलमा राखेको 50 केजी बिउको नर्सरी बिरुवा पर्याप्त हुन्छ, पुग्छ। यस विधिमा धानको नर्सरी ब्याड धान रोप्ने जमिनको अनुपात 1 भागले 200 भागलाई त्यो जमिनलाई रोप्न पुग्छ। बिउ छरेको ब्याडलाई 1 सेन्टिमिटर बाक्लो हुने गरी हल्का जलेको, अब हामीले त बिउ त प्लास्टिकमा राख्यौँ अथवा केराको पातमा अङ्कुरण भएको बिउलाई त त्यसै राखियो, तर राखिसकेपछि माथिबाट केसमा त्यसलाई चिस्यान कायम राख्नको लागि अथवा सिधै हावाको असर नपरोस् भनेर बिउ छरेको ब्याडलाई 1 सेन्टिमिटर बाक्लो हुने गरेर हल्का जलेको यो जुन भुस हुन्छ नि, जलेको भुस अथवा कम्पोस्ट मलले छोपिने काम गरिन्छ। त्यसले चिस्यान कायम गराउनको लागि मात्रै हो। चिस्यान कायम गर्नको लागि माथिबाट जुट बोराले छोप्ने, जुट बोराले छोपिसकेपछि हजारीले दैनिक रूपमा 2-3 पटक पानी सुक्न नपाओस् र पानी हामीले दिइराख्नुपर्छ र यसरी 12-14 दिनमा बिरुवा रोप्नको लागि तयार हुन्छ। यहाँ देखिया छ, यो हजुरहरूले देख्नुभयो भने यस्तो किसिमको यो पानी जस्तो टल्किएकै यसलाई हजारीबाट पानी हालेको र यस्तो प्रकारको पछि एकै ठाउँबाट पुरै त्यो जराहरू एउटा धानको बिउको जरा अर्को धानको बिउको जरामा गाँजिएर यो गुन्द्री जस्तो, काम्लो जस्तो, ब्ल्याङ्केट जस्तो भएर त्यसलाई उखल्न हामीले सक्छौँ। यसका फाइदाहरू के छ त, गुणहरू के छ त? बिरुवा एक समान आकारका हुन्छन्, किनभने हामीले छनौट गरेका छौँ, सबै साना साना हुन्छ, एक नासको हुन्छ, 12-14 दिनमा रोप्ने तयार हुन्छ। बिरुवामा रोग किरा र यान्त्रिक चोटबाट मुक्त हुन्छन्, किनभने हामीले सानो क्षेत्रफल प्रयोग गरेका छौँ, सानो क्षेत्रफलमा हेरचाह व्यवस्थापन गर्न सजिलो हुन्छ। बिरुवाको जरा जोरदार हुने भएकाले यिनीहरू कठोर, छोटो तथा ठाडो पात भएका हुन्छन्, किनभने खानेकुरा त मलजल त हामीले केही दिएका छैनौँ, त्यसैबाट त्यसैको जुन इन्डोस्पर्ममा भएको खाद्य वस्तु हो त्यो खाद्य वस्तु प्रयोग भएको छ, त्यस कारणले छोटा बिरुवाहरू हुन्छ, ठाडो पात भएका एकदम अलिकति दर्रा किसिमका हुन्छ र यिनीहरू कठोर हुन्छ। फाइदा व्यापक वा म्याट विधिबाट नेपाली परम्परागत नर्सरी विधिभन्दा छिटो छरिदो भएकोले बिरुवा हुर्काउनको लागि न्यून स्थान, थोरै ठाउँ भए पुग्ने, छोटो समय भए पुग्ने, पानीको आवश्यकता पनि अरूको विधिको तुलनामा धेरै कम भए पुग्छ यो व्यापक विधिमा। परिपक्व बिरुवाहरूलाई नर्सरी ब्याडबाट रोल गरेर धान खेतसम्म ढुवानी गर्न सजिलो हुन्छ। त्यो त एकै ठाउँमै एउटा धानको बिउ अर्को धानको बिउसँग 1 केजी बिउ 1 वर्ग मिटरमा छर्न पर्ने भइसकेपछि निकै बाक्लो हुन्छ। त्यसमा जराहरू एक आपसमा गाँजिएर ठ्याक्कै ब्ल्याङ्केट अथवा काम्लो अथवा दरी जस्तो भएर जोडिएको हुन्छ, जसलाई हामीले ठ्याक्कै 1-1 वर्ग मिटरको टुक्रामा राखेका छौँ भने त्यसलाई बेरेर खेतमा लैजान पनि सक्छौँ। हिले नर्सरी ब्याड विधिको तुलनामा यस विधिमा बिरुवाबाट बिरुवाहरू हटाउनको लागि श्रम शक्ति 1/4 कम लाग्छ। अर्थात् त्यसलाई त हामीले काम्लो जस्तो गरेर निकाल्ने, त्यसपछि बिरुवाहरू छुट्याउनको लागि अब माटो चिम्ट्याइलो हुने, अलिकति मान्छे धेरै लाग्ने त्यो हुन्छ, यसमा श्रम शक्ति कम लाग्छ। एक समान आकारका साना बिरुवा उत्पादन हुने भएकोले रोग किरा झारपात पानीको अभाव र पौष्टिक विकारबाट मुक्त हुन्छ। रोपणका लागि उपयुक्त बिरुवाको जरा जोरदार हुने भएकोले यान्त्रिक चोटपटकबाट जोगाउँछ। यस विधिमा 12-14 दिनमा बेर्नाहरू रोप्नको लागि तयार हुन्छ। भन्दाखेरि अब हजुरहरूलाई मैले के अनुरोध गर्छु भने अब कहिलेकाहीँ हाम्रो भेलले अथवा विभिन्न कारणले रोग किराले पनि प्रतिकूल असर पारिराखेको हुन्छ, बिरुवाहरू नपाएको अवस्था हुन्छ। त्यस्तो अवस्थामा हामीले 12-14 दिनमा पनि अप्ठ्यारो परेको अवस्थामा यो प्रविधि अपनाएर कृषकहरूले आफ्नो घरमा पनि थप बिरुवाहरू उत्पादन गर्न सकिन्छ। कहिलेकाहीँ बिरुवाहरू पुग्दैन। अब यसका राम्रा पक्ष भयो भने यसका कमजोरी पक्षहरू पनि केही छन्। कमजोरी पक्षमा बेर्नाहरूको आकार सानो र छोटो हुने भएकोले पानीको तनाव, बिरुवा त छोटो हुन्छ, 12-14 दिनमा तयार हुने बेर्ना हो, तर गहिरो खेत छ, पानी धेरै छ, पानी एकदमको बहाव बढी छ भने त्यस्तो ठाउँमा रोप्नको लागि समस्या पर्छ। यस विधिमा हिले नर्सरी ब्याड विधिको तुलनामा धेरै बिउको आवश्यकता पर्छ, बिउ पनि धेरै आवश्यकता पर्छ। अब हिलेमा हाम्रो सामान्यतया अब हाइब्रिडमा जाने हो भने हजुरको लगभग 20 केजी पनि चाहिन्थेन भने यसमा 50 केजी बिउ चाहिने भयो। बिरुवाको जरा जोडदार र एक आपसमा जेलिएर म्याट जस्तो आकार हुने भएकोले छुटाउनको लागि झन्झटिलो। त्यो जराहरू एक आपसमा गाँसिएको हुन्छ, जोडिएको हुन्छ, किनभने त्यो फैलने ठाउँै छैन। त्यो अलग अलग बिरुवालाई छुट्याउनको लागि जरा चुडिने समस्या हुन्छ र निकाल्नको लागि अलिकति समस्या चाहिँ हुन्छ। अब यसमा बिउको इन्डोस्पर्ममा रहेको खाद्यान्न सामग्री समाप्त भएर जान्छ र बेर्नाहरू चाँडै मर्न थाल्छन्। यसको बेफाइदा के छ भने जस्तो मानौ 12-14 दिनमा रोप्नु पर्छ, तयार हुन्छ भनेर भन्यो, होइन त हजुरले भ्याउनु भएन, घरायसी कामले अथवा बिरुवा राम्रोसँग हुर्किएन, केही ढिलो भयो भने म त 15-16 दिनमा रोप्छु भन्यो भने त्यो बिउको भित्र दानापट्टि भएको जुन पोषक तत्त्व हुन्छ त्यो बिरुवाहरू हुर्कनको लागि त्यो सिद्धिसकेको हुन्छ, जसको कारणले गर्दाखेरि त्यो बेर्नाहरू मरेर जान सक्छन्। ढिलो हुने बित्तिकै 14 दिन पछाडि हुने बित्तिकै बिरुवा मर्न सक्छन्। यो एउटा कमजोर पक्ष बेफाइदा भयो। प्रति खाडल रोप्नुपर्ने बिरुवाको सङ्ख्या सजिलै नियन्त्रण गर्न गाह्रो पर्छ। जस्तो हामीले त लामा बिरुवा भएको हुन्छ, 5-6 पाते बिरुवालाई त रोप्दाखेरि छ्याप्प छ्याप्प रोप्न सजिलोसँग छुट्याउन सक्छौँ सरा सङ्ख्या, यो त सानो छ, त्यसले गर्दाखेरि एउटो खाडलमा कतिवटा सरा लान भन्दाखेरि त्यसलाई छुट्याउनको लागि अलिकति गाह्रो पर्छ। धान खेतमा भएको एलोजा वा ससाना बेर्ना बिरुवाहरूलाई उम्रनको लागि समस्यामा सिर्जना गर्न सक्छ। यही आफै सानो बिरुवा हुनुभएको हुनाले त्यहाँ कुनै झारपातहरू अथवा झ्याउहरू त्यस्तो प्रकारको भयो भने हुर्काउनको लागि सुरुमा अलिकति गाह्रो हुन सक्छ। यसका राम्रा फाइदा पक्ष र बेफाइदा पक्ष मैले यहाँहरूलाई भने यो ड्यापक विधिको। अब यही ड्यापक विधिलाई फेरि अलिकति परिमार्जित गरेर मोडिफाइड ड्यापक विधि भनेर त्यही फिलिपिन्सबाटै अन्य देशमा पनि त्यो फैलिएर गएको छ। यसमा के छ भन्नुहुन्छ भने फरक, अब त्यसमा 1 हेक्टरको लागि 50 केजी बिउको लागि 50 वर्ग मिटरमा रोपिन्थ्यो। यसमा त्यो बिउलाई घटाएर 25 केजीमा ल्याइएको छ र जुन क्षेत्रफल छ 50 वर्ग मिटर छ त्यसलाई 100 वर्ग मिटरमा लगिएको छ। एउटा त्यो छ। र अर्को कुरो यसमा के राखिया छ भने त्यसमा केही खानेकुरै दिइन्थेन, मल केही खालि पानी मात्रै दिइन्थ्यो, मल दिइन्थेन। तर यसमा माटो र मल चाहिँ करिब करिब 4-5 सेन्टिमिटर कुखुराको मल, गोबर ग्यासको स्लरी अथवा गाई वस्तुभाउको मल अथवा कम्पोस्ट मलहरू र माटो मिसाएर करिब करिब 4-5 सेन्टिमिटर जति जहाँ ब्याड त्यस्तै प्रकार सिमेन्टको ठाउँ अथवा जमिन, खुला जमिन त्यस्तो ठाउँमा हामीले पहिला माटो बिछ्याउँछौँ, माटो मल बिछ्याउँछौँ र आवश्यकता अनुसार रासायनिक मलहरू पनि मिसाउन सकिन्छ। र यसमा मिसाइसकेपछि जुन उपचार गरेको बिउ छ यसको लागि हामीले यस्तो प्रकारको खड जस्तो पनि प्रयोग गर्न सक्छौँ। यस्तो प्रकारको यहाँहरूले फोटो हेर्नुभयो भने चौकोस पनि प्रयोग गर्न सकिन्छ र यहाँ अर्को पनि चौकोस थियो। र यसमा यो छरिसकेपछि त्यो जुन टुसाएको बिउ छरिन्छ, छरिसकेपछि यसमा मैले निवेदन गरेँ मल माटो पनि यसमा करिब करिब 4-5 सेन्टिमिटर राखिन्छ र त्यही राखेको मल माटो माथि बिरुवाहरू त्यो धानको बिउ छरिन्छ। धानको बिउको सन्दर्भमा हेर्दाखेरि ऐकोमा व्यापक विधिमा 50 केजी 50 वर्ग मिटरमा राखिएको थियो भने यसमा 25, किनभने बिरुवाहरू अलिकति मजबुत हुन्छन्, ठुला पनि हुन्छन्, 25 केजी भए पुग्छ। यसलाई छरिन्छ र छरिसकेपछि माथिबाट हल्का रूपमा यो जुट बोराहरूले अथवा त्यसलाई चिस्यान कायम गर्नको लागि अन्य त्यो माटोहरू पनि हामीले प्रयोग गर्न सक्छौँ। र त्यसपछि यसलाई पनि बेला बखतमा अहिले जस्तै माथिबाट चिस्यान कायम रहोस् भनेर त्यो चिस्यान दिनुपर्छ। र यसको एउटा अर्को यो व्यापक विधिमा भन्दा मोडिफाइड व्यापक विधिमा के फरक छ भन्नुहुन्छ भने एउटा त मल राखिने भइयो, क्षेत्रफल बढ्ने भयो र त्यो चाहिँ व्यापक विधिमा 14 दिनभित्रमा बिरुवालाई रोप्नुपर्ने थियो, रोप्नुपर्छ। यदि रोपिएन भने बिरुवा बिग्रन्छ, रोप्नलाई लायक हुँदैन।
तर यसमा के छ भने त्यो 14 दिनभित्र चाहिँ रोपिएन भने 20-22 दिनसम्म पनि यसलाई लम्ब्याउन सक्छौँ। हामीले 14 दिनभित्र पनि रोप्न सकियो, तर होइन भ्याइएन, बिरुवालाई अझै ठुलो दिन्छु हुन दिन्छु भन्ने हो भने 20-22 दिनसम्म पनि लम्ब्याउन सक्छौँ। किनकि यसलाई हामीले के दिएका हुन्छौँ त भन्दा मल माटोहरू, रासायनिक मलहरू पनि दिएका हुन्छौँ आवश्यकता अनुसार। यसको फाइदा त्यो भयो। र यस विधिबाट तयार गरेको नर्सरी बिरुवाहरू मजबुत हुन्छन्। बिरुवाको उमेर 14 दिनबाट लम्ब्याएर 25 दिनसम्म पुर्याउन सकिन्छ। बिरुवा नर्सरीबाट उखेल्न सजिलो हुने भएकोले कम जनशक्ति आवश्यक पर्छ। मेसिनले बिरुवा रोप्नलाई उपयुक्त हुन्छ यो विधिमा। र यसमा यस्तो प्रकारको चौकोसहरूको प्रयोग गरेर पनि हामीले लगाउन सक्छौँ। र यसलाई पानीले राम्रोसँग भिजाइसकेपछि यसमा पनि बाक्लै भएको हुनाले यसलाई मान्द्रो जस्तै गरेर हामीले निकाल्न पनि सक्छौँ, म्याट जस्तो गरेर पनि निकाल्न सक्छौँ। र त्यसको साथसाथै अब अर्को एउटा विधि छ जसलाई बबल ट्रे नर्सरी अथवा प्यारासुट नर्सरी विधि भनेर भन्छौँ। जस्तो हजुरहरूलाई थाहा छ, अहिले तरकारी बालीका नर्सरीहरू माटोमा मात्र नराखेर विभिन्न किसिमका प्लास्टिक ट्रेहरूमा पनि राखिन्छ। त्यस्तै गरेर यसमा पनि त्यस्तै तरकारीको नर्सरी राख्ने ट्रे जस्तै बबल ट्रे प्लास्टिककै हुन्छ, त्यसमा खोपाहरू हुन्छ र सामान्यतया 1 हेक्टर जमिनमा 20 रोपनी जमिनमा त्यस्तो प्रकारका ट्रेहरू प्रयोग गर्दा 750वटा ट्रेको प्रयोग गर्दा हुन्छ र एक रोपनीमा 38वटा त्यस्तो प्रकारको प्लास्टिक ट्रेहरू प्रयोग गरिन्छ। एउटा बबल ट्रेमा 58 सेन्टिमिटर लम्बाइ र 34 सेन्टिमिटर चौडाइ भएकोमा 434वटा नर्सरी राख्ने खोपा वा प्वाल हुन्छ। जस्तो हजुरहरूले यहाँ हेर्नुभयो भने यसमा एउटा ट्रेमा, बबल ट्रेमा 434वटा खाल्टाहरू हुन्छ र त्यो खाल्टामा मल माटो राखिन्छ र त्यसैमा बिउहरू राखिएको हुन्छ, 3-4वटा बिउहरू। र तिनै बिउलाई हामीले उखलेर यो मेसिनहरूको सहायताबाट पनि रोप्न सकिन्छ, प्रायः जसो मेसिनबाट प्रयोग गरिन्छ। र अर्को चाइनामा हेर्ने हो भने यसलाई प्यारासुट विधि भनेर भन्छ। यसलाई के गर्दो रहेछ भने जस्तो यस्तो प्रकारको जब त्यो प्लास्टिक ट्रेमा बिरुवाहरू उमारियो, यस्तो प्रकारको बल्बहरू जस्तो हुन्छ, उनीहरूले यसलाई जसरी प्यारासुट आकाशमा उडेको हुन्छ त्यस्तै गरेर त्यो हिल्याएको धान खेतमा त्यसलाई त्यो एकदम धेरै सरा छ भने त्यसलाई दुईटा तिनवटा गराउने, होइन भने एउटो जुन 3-4वटा छ भने एउटो बल्ब एक ठाउँमा यसरी फुत्त फुत्त प्यारासुट झैँ फाल्ने, खेतको आली काल्नामा बस्ने, फुत्त फुत्त फाल्ने, त्यो हिलोमा गएर त्यो जम्दो रहेछ, ठोकिँदो रहेछ, जसको कारणले जराहरू फस्टिएर जान्छ। यसलाई छर्ने विधि, ब्रोडकास्टिङ विधि भनेर भनिन्छ यो, अथवा प्यारासुट विधि भनेर पनि भनिन्छ। यो विधिबाट चाइनामा प्रयोग गरिन्छ। र मोटामोटी यही नै हो। यहाँहरूले यसलाई कसरी भन्दाखेरि जुन एउटा प्रविधि हो, हिले र धुलेमा मात्र नभएर विदेशमा के छ, अनुसन्धानमा के छ र कस्तो अवस्थामा हामीले त्यस्तो प्रकार कहिले कहिले बिउको सर्टेज हुनसक्छ, कहिले कहिले प्रतिकूल मौसमले एकदमै कुनै रोग किराहरूको आक्रमण भएको हुनसक्छ, कहिलेकाहीँ हामी धेरै आकाशे पानीमा भर परेका छौँ, आकाशको पानी समयमा नपरेको कारणले जुन पानी पर्ला भनेर तपाईँले बिउ तयार गर्नुहुन्थ्यो त्यो बिउ एकदमै छिप्पियो, 40 दिन 45 दिन पुरानो भयो, त्यो बिउ रोप्नलाई लायक छैन भने पनि त्यस्तो अवस्थामा छोटो अवधिमा नर्सरी बिरुवाहरू कसरी तयार गर्न सकिन्छ त्यो जानकारीलाई छ भने अर्कोतर्फ हामीले त्यो प्रविधिबाट उत्पादन गरेका बिरुवाहरू कस्तो हुँदो रहेछ, हेरचाह व्यवस्थापन हरेक कुरो काम गर्नको लागि सजिलो हुने भएको हुनाले त्यस्तो प्रकारको प्रविधि पनि छ र त्यसलाई ठाउँ अवस्था परिवेश अनुसार हामीले त्यो प्रविधिहरू पनि अपनाउनु पर्छ, जान्नुपर्छ भनेर मैले अलिकति यो तिनवटा Dapog method, modified Dapog method र त्यसपछि बबल ट्रे अथवा प्यारासुट विधि सम्बन्धी त्यो धुले र हिले ब्याडको अतिरिक्त यहाँहरूसँग यो राखेँ। यसमा मेरो तर्फबाट यति नै हो। केही कुराहरू यहाँको जानकारीको लागि हामी विषयवस्तुमा पछि पनि छलफल गर्छौँ। हस्, धन्यवाद। जय कृषि, जियो कृषि, नमस्कार। यो पहिलो सत्रको लागि है।
हजुरको प्रस्तुतिकरणको लागि धेरै धन्यवाद थमन सर। हाम्रो पहिलो चरण चाहिँ यहीँ सकिन्छ।
अब चाहिँ हामी दोस्रो चरणतर्फ लाग्नेछौँ। यसमा चाहिँ हजुरहरूलाई केही जिज्ञासा लागेको कुराहरू छ भने या केही नबुझ्नु भएको कुराहरू छ भने चाहिँ हजुरले सोध्न सक्नुहुन्छ है विज्ञ सरसँग। हजुरले प्रश्न सोद्धाखेरि चाहिँ मिलेसम्म भिडियो अन गरिदिनु होला है। कसैको केही प्रश्न छ? दिलबहादुर सर, हजुरको केही प्रश्न छ होला?
यसमा मैले मिसलाई भन्दा भन्दै म अलिकति डिस्टर्ब गरिहालेँ। यहाँहरू सबैलाई म के अनुरोध गर्छु भने हिजो अस्तिको क्लासमा पनि भनिएको थियो बिउ अनुसारको बोट, बोट अनुसारको उत्पादन भनेर। त्यस कारण यो असाध्यै संवेदनशील यी दुईटा कुराहरूलाई जस्तो एउटा नर्सरी ब्याडको व्यवस्थापन र त्यसपछि बिउ उपचारतर्फ अथवा बिउको गुणस्तरीय बिउको छनौट, यो दुईटा कुरालाई मात्रै यहाँहरूले राम्रोसँग गर्नुभयो भने ल म ठोकुवा गरेर भन्न सक्छु। तराईमा जाँदा म एउटा अलिकति जानकार भएको व्यक्तिको हिसाबले अथवा पहाडमा पनि कता थोप्ले थोप्ले रोगले त्यो खैरो थोप्ले रोगको व्यापक समस्या छ भने कतै मरुवाको, कतै ब्याक्टेरिया ब्लाइट, धेरै किसिमका रोगहरू छन्। हाम्रा उन्नत बिउ ल्याएर पनि लगातार मैले त परार साल ल्याएको थिएँ के बिउ त्यही छरेको मेरो त राम्रै हो भनेर हाम्रो त बिउ त 2 वर्षपछि त चेन्ज गर्नुपर्ने हुन्छ। त्यस्तो प्रकारको चेन्ज नगरिएको अवस्था छ। र अर्कोतर्फ जुन नर्सरी ब्याड राखिन्छ त्यसको व्यवस्थापनमा उपचार लगायतका अनि रोग किराका विभिन्न कुराहरू, बिउजन्य रोगहरू अथवा माटोजन्य रोगहरू पनि हुने भएको हुनाले सुरुमा बिउ र नर्सरी व्यवस्थापनलाई अलिकति हामीले ध्यान दिन सक्यौँ भने यसले 15देखि 25% उत्पादनमा वृद्धि हुन सक्छ। किनभने स्वस्थ बिउ लगाउनु भयो भने स्वस्थ बिरुवा उत्पादन हुन्छ, स्वस्थ बिरुवा उत्पादन भनेको स्वस्थ बाली उत्पादन हुन्छ। अन्त्यमा जाँदा तपाईँको लगानी जुन उत्पादन लागत छ त्यो पनि घट्छ। त्यस कारणले हजुरहरूलाई मैले भने साना कुराले पनि यसलाई प्रतिकूल असर पारिराखेको हुन्छ। जस्तै नुन पानीको सन्दर्भमा अलिकति तपाईँले त्यो समयमा त्यसलाई राम्रोसँग धुनु भएन भने पनि त्यसले असर पार्छ। प्रविधि हो, त्यसका राम्रा पक्ष पनि छन् र केही कमी कमजोरीहरू हामीले लापरवाही गऱ्यौँ भने त्यसले नेगेटिभ असर पनि गर्ने हुन्छ। त्यस कारणले कतै साना कुरालाई पनि हजुरहरूले ठ्याक्कै यस्तो उस्तो भन्दा पनि त्यसलाई राम्रोसँग सूक्ष्म रूपमा सोधिदिनु भयो भने अझै कतै कन्फ्युज छ भने त्यसलाई म प्रष्ट पार्नेछु। हस्, धन्यवाद।
धन्यवाद थमन सर। हजुरको प्रश्न छ भने राखिदिनु होला है।
हजुर म्याडम।
दिलबहादुर हजुर सर, हजुरको प्रश्न छ भने राखिदिनु होला है सर।
हजुर, यो हाम्रो बाँके जिल्लामा यो हाम्रो यो महेन्द्र 30-30 भन्ने रुपैडियाबाट हामीहरू ल्याउँछौँ बिउहरू, त्यो हुन्छ कि हुँदैन यहाँ बाँके जिल्लामा?
कुन जातको भन्नुभयो?
महेन्द्र 30-30 भन्ने सर मसिनो धान हो।
हजुर,
महेन्द्र 30-30। अनि एउटा यो काला नमक भन्ने काला नमक धान हुन्छ नि सर, त्यो पनि हुन्छ कि नै सर?
यो सर मैले हजुर हजुर, काला नमक त हुन्छ सर। अब काला नमक तराईमा चाहिँ जस्तो कपिलवस्तु र त्यहाँ करिब करिब मिल्दो हो, तर काला नमकको हजुरहरूले त्यो आफ्नो घर खर्चको लागि अथवा उत्पादन गरेर उचित मूल्य पाइन्छ, म महँगोमा बेच्छु भन्ने हिसाब किताबबाट त्यो गर्दा राम्रो छ।
हजुर हजुर
तर यसको उत्पादन चाहिँ काला नमकको उत्पादन, किनभने जस्तो कपिलवस्तुमा म अब त्यही जिल्लामा रूपन्देहीमा काम गर्दाखेरि किसानहरूले भन्नुहुन्थ्यो होइन यो त उत्पादनै कम छ, त्यसले गर्दाखेरि अर्को डबल त्रिबल उत्पादन हुन्छ, यो कम हुन्छ भनेर त्यो हिसाबले अलिकति उत्पादन क्षमता चाहिँ कम छ।
हजुर हजुर।
हजुरले अर्को कुन चाहिँ महेन्द्र 30-30 भन्नुभयो होइन सर?
महेन्द्र 30 छ, प्रायः जसो इन्डियाको बाउडर नजिक छ सर, हाम्रो घर यहाँबाट आधा घन्टा एक घन्टा पुगिहालिन्छ।
हजुर हजुर,
अनि बढी जसो बिउ त्यहीबाट ल्याएर लाउँछन् अरू किसानहरूले, अनि राम्रो हुन्छ कि हुँदैन त्यो बिउ त राख्न बन्दैन अरे भन्ने सुनेको छु सर। मैले त लगाएको छैन, यो वर्ष लाऊँ कि भन्ने खोजेको मैले।
होइन हाइब्रिड धान होला, हाइब्रिड धानको त त्यो राख्नै मिलेन कुनै पनि सर होइन।
हाइब्रिड
अब यो त्यही त हाइब्रिड धानको त कुनै पनि राख्न मिलेन।
हाइब्रिडै हो।
मैले हजुरले भनेको महेन्द्र 3030 यो अलिकति नयाँ धान जस्तो लाग्यो, यो दर्ता नभएको हो कि जस्तो लागेर मैले हेर्दैछु है सर, यहाँ लिस्टै राखेको छु मैले।
नेपालमा छैन सर दर्ता?
म हेर्दैछु सर, महेन्द्र 3030 भन्नुभयो।
हजुर।
यसमा महेन्द्र यस्तो होला सर,
हजुर।
एमपी अथवा महेन्द्र पी भन्ने होला, एमपी 3030 होला।
हजुर हजुर हजुर, एमपी 30 30, एमपी 30 30।
त्यो चाहिँ दर्ता छ सर। ठ्याक्कै महेन्द्र भनेर सायद एमपी भनेको अब हामीले जे लेखेको छ त्यसलाई उ गर्ने, सायद महेन्द्र चाहिँ भनेको होला, महेन्द्र 3030 हो।
ए, लाउन मिल्यो सर नि? सर यो कति कति दिनमा सर पाक्छ सर यो?
यो 121 दिनमा, यो त छिटै पाक्दो रहेछ।
ए, 121 दिन।
त्यो 125 दिनभन्दा अगाडि पाक्नेलाई अँगौटे धानै भन्छ होइन, यो अँगौटे 121 दिन भनेको।
हजुर।
अब यसको त्यहाँ हुन्छ, त्यसलाई सिफारिस गरेको छ बाँकेलाई पनि 700 मिटरभन्दा कम उचाइमा यो धान हुने भनेर भनेको छ, यो हुन्छ सर। तर यसमा हजुरहरूले एउटा कुरो के भन्दाखेरि थोरै यो दर्तावाल त छ, भोलि अब हजुरले अथवा यो कि मैले त के अनुरोध गर्छु भने एउटा नेपाल सरकारमा पनि काम गरेर आएको कानुन सम्मत पनि हजुरहरूले पनि यो बिउ लिँदा इन्डियाबाट लिँदा त हजुरहरूलाई सजिलो भयो, यो दर्तावाल पनि छ,
हजुर। हजुर।
भरिसके के यदि नेपालैमा लिनुभयो भने यो पान बिल सहितको आधिकारिक के त्यो लिइयो भने भोलि यदि कथम कदाचित भएन, तराईको लागि चाहिँ सिफारिस गरेको छ भएन, कहिले कहिले मकैमा असर पाउँछन्, घोगै नलाग्ने अथवा त्यो जुन आउने बेलामा त्यो एकदम खोक्रा हुने त्यस्तो प्रकारको धानमा पनि कहिलेकाहीँ हुन्छ।
हजुर। हजुर।
हेर्नुहोस् कुनै कुनै जस्तो युएस 312 हेर्दा सबै गुण राम्रा छन्, तर एउटा नराम्रो गुण के भन्दा त्यसको कालो पोके व्यापक छ के।
हजुर। हजुर, त्यस्तो घोको नाला नै समस्या पनि भएको छ पोहोर साल हाम्रो मकैमा। यो वर्ष त मकै अझ तयारी हुँदैछ, पानी पर्न सुरु गरिसकेको छ र पानीले गर्दा अब के मकै दाना लाग्छ कि लाग्दैन भन्ने कुरो हो। अब गर्मी त कम भइसक्यो।
होइन, मैले हजुरलाई त्यो मकैको प्रसङ्ग भन्दा पनि मैले भन्न खोजेको यस्तो प्रकारको बिउहरू किन्दाखेरि हजुरहरूले नेपाल सरकारमा सूचीकृत भएको बिउ र भरिसके एग्रोभेटमा किन्दाखेरि यो आधिकारिक त्यो पान नम्बर सहित भएको, कसैले त बिल दिनेले त भरिसके पान नम्बरको दिँदैनन् कि, यसै एउटा कागजमा लेखेर छाप लगाएर दिन्छन्, त्यस्तो गरिदिनु भयो भने त्यो हुन्छ।
हजुर। हजुर।
र जुन हजुरले भन्नुभयो यो एमपी 3030 चाहिँ अब त्यहाँलाई पनि सिफारिस गरेको छ, यसको 7 मेट्रिक हुँदो रहेछ उत्पादन, त्यो ठिकै छ उत्पादन।
ल, हवस् सर। अनि सर यो अर्को यो धान काला नमक धान भन्ने सर, त्यो कति दिनमा सर पाक्छ सर त्यो, त्यसको अवधि?
काला नमक धानलाई मैले एक मिनट है, हजुरले सोधिहाल्नु भयो, म हेरिहालेँ ठ्याक्कै त्यो।
त्यो सर यो वर्ष पानी यो गएको वर्ष अरू धान लागेको सर, त्यहाँ धानै काट्न दिएन पानी भएर।
हजुर,
धान पाकिसक्यो, धान सब झरेर सब बर्बाद हो, काट्न पाइएन सर। यो वर्ष चाहिँ त्यो काला नमक धान लाउनु पर्यो, कति दिनमा पाक्दो रहेछ, लगाएको छैन सर मैले कहिले पनि।
अनि यसको त्यही हो, मैले हजुरलाई भने नि उत्पादन चाहिँ अलिकति कम छ। अब हजुरले हुन त जग्गा धेरै होला, यसलाई आफूले खान भन्दा पनि अलिकति मूल्यमा बजारमा बेच्न सक्नु भने धेरै मूल्यमा।
हो- हो- हजुर हजुर।
अब यो हेर्नुहोस् न, उत्पादन शुद्धोधन काला नमक भन्ने तपाईँले त्यहीलाई भन्नुभएको होला। यो अलिकति ढिलो चाहिँ 154 दिन भन्छ।
हजुर।
उत्पादन हेर्दाखेरि 3 मेट्रिक टन, अहिलेको 7 मेट्रिक टन थियो, यसको 3 मेट्रिक टन मात्रै छ।
ए, कम हुँदो रहेछ नि।
होइन, त्यही भएर त मैले भने नि अहिले कपिलवस्तुमा काला नमक हामी पाल्पाका मान्छे अधिकांशले मिठो खान मन लाग्यो भने त्यताबाट ल्याइन्थ्यो कि। तर अहिले के त भन्दा उहाँहरूले चाहिँ धेरै उत्पादनै कम हुने भयो भनेर धेरैले लगाउनु छोड्नु भयो, आजकल पाउँदैन।
हजुर।
त्यस कारणले मूल्य त राम्रै हुन्छ।
सर अब धेरै छैन, थोरै अब त्यो 10 कट्टा 15 कट्टा छ पानी जम्ने छ, त्यसमा लगाइदिउँ भन्नु खोज्यो, घर खानालाई भइहाल्छ।
हुन्छ हुन्छ, त्यो त बेच्न पनि राम्रो मूल्यमा बिक्छ फेरि त्यो त।
हुन्छ सर, बाउडर नजिक सर महँगो धान किनेर खान त मान्दैन सर, यहाँ सस्तो खोज्छन् यहाँ।
हो।
अब सस्तो सस्तो इन्डियाको चामलहरू ल्याएर खान खोज्छ, नेपालको चामल खानालाई त्यति मान्छेले उ गर्दैन महँगो चामल।
होइन, उताबाट सस्तोमा आउँछ त्यो हो। तर के हुन्छ भने हजुरले त्यो लगाउनु भयो राम्रै भयो भने अहिले थोरै लगाउनु होला, अनि त्यो अलिकति राम्रै भयो मन पर्यो भने अब यो काठमाडौँदेखि लिएर नेपालगञ्जमा पनि त्यो राम्रो खाने मान्छे पनि त छन् नि, यहाँ फल्ने ठाउँमा यस्तो पाउँछ भन्यो भने अहिले त मान्छेले बजारमा कस्तो छ भने सेन्ट चामलमा पनि सेन्ट छरेर प्याकेजिङ भएर गन्ध एकदम त्यस्तो खाइराखेको अवस्था छ।
हजुर। हजुर हजुर।
शुद्ध तपाईँले उत्पादन गरेर दिनुभयो भने त मूल्य राम्रो पर्छ।
होइन सर, किरा कतिको लाग्छ सर यो काला नमकको धानमा सर? किरा कतिको प्रकोपहरू देखिन्छ सर यसमा?
यस्तो छ, किरालाई औसतमा हेर्दाखेरि अरू धानमा जस्तै हो यो, हेर्नुहोस् त्यति बढी होइन, सामान्य अरूमा जस्तै हो। यसलाई किरालाई
ए ल ल, हुन्छ सर, हवस् त सर।
अरू धानमा जस्तै हो, त्यसलाई त्यति बढी पनि हुँदैन, कम पनि होइन। अब त्यो अन्तिममा फेरि अलिकति ढिलो भएको भएर अब जस्तो हाम्रो कस्तो हुन्छ भने हजुरको अरू अहिले त तराईतिर सबैले छिटो अँगौटे धान लगाउँछन्,
हजुर। हजुर सर, हजुर, सब छिटो पाउने धान।
अनि जसको कारणले गर्दा सबैको एकैचोटि पाक्दा रोग किराको आक्रमण कम हुन्छ। यो त अलि ढिलो भयो नि त, ढिलो हुँदाखेरि अलिकति सुरु।
हजुर। होइन सर, यो गत वर्ष सर हाम्रो यो 2 वर्ष अगाडि सर हाम्रो धानमा यो बाँके जिल्लामा बढी चाहिँ यो धानको पालामा त्यो एउटा किन फङ्गस देखाएको थियो नि सर, त्यो डल्लावाला सर।
हजुर, त्यसैलाई मैले कालो पोके भनेर भनेको थिएँ हजुर।
अनि अनि त्यो सर यसमा काला नमकमा हुन्छ हुँदैन, यसमा पनि हुन्छ होला सर नि?
काला नमकमा हुन्छ सर, नहुने होइन। त्यस कारणले यदि हजुरले त्यो लगाउनुहुन्छ भने मैले यहाँ हजुरहरूलाई अहिले नै अस्ति पनि यहाँ मिसले जीव कृषिबाट सबभन्दा महत्त्वपूर्ण पाटो बिउ हो, त्यस कारण बिउलाई बढी प्राथमिकता दिनु भनेर त्यस्तो किसिमको सल्लाह दिएको भएरै हजुरहरूलाई त्यो एउटा हामीले त्यो छलफल गर्ने।
हजुर।
त्यस कारणले बिउको उपचार, अब यो बिउ जन्य रोग भएको हुनाले सबभन्दा सजिलोसँग उपचारै गरेको यो काला नमक त्यसगरी एग्रोभेटहरूमा उपचार गरेको छैन। हजुरले जहाँबाट खोज्नुहुन्छ त्यसलाई राम्रोसँग गुम्स्याउने बेलामा चाहिँ यो उसले बेबिस्टिनले राम्रोसँग उपचार गर्नुहोला अथवा थिरामले एउटा, र त्यसपछि अर्को काला नमक लगाइसक्नुभयो भने यसैबाट तपाईँले सिधै जियो कृषि मार्फत यो बेला बखतमा त्यस्तो प्रकारको समस्या आयो भने हामीले यो डोलाउने अवस्था बुटिङ स्टेजमा पनि केही विषादी छर्न सकिन्छ क्या।
हजुर। हजुर सर। हजुर हजुर।
त्यो अवस्थामा छरेर पनि त्यसको असरलाई कम गर्न सकिन्छ। त्यो हिसाब किताबबाट सल्लाह राख्नु होला, त्यसलाई हामीले धेरै कममा ल्याउन सक्छौँ।
हुन्छ सर, हवस् त।
हवस् हवस् हवस्, ल धन्यवाद।
हवस्।
हजुरको जिज्ञासाको लागि धेरै धन्यवाद दिलबहादुर सर। अरूहरूको नि कसैको प्रश्न छ भने राखिदिनु होला है। साना किसान भनेर हुनुहुन्छ, हजुरको केही प्रश्न छ होला? प्रश्न छ भने राखिदिनु होला है। कसैको नि प्रश्न छैन जस्तो लाग्यो मलाई चाहिँ।
अरू सर म्याडमहरू कोही हुनुहुन्छ भने यसो राख्नुहोस् न, केही त्यस्तो प्रकारको कुनै सानो कुरा पनि राख्दा हुन्छ कि यो त एउटा छलफल गरेर तपाईँहरूलाई एउटा राम्रो ऊ होस्। अब किनभने सानो कुराले पनि धेरै असर पारिराखेको हुन्छ। हामीले कैयौँ कुराहरू जानेर अथवा नजानेर त्यो गरिराखेका हुन्छौँ। त्यस कारण केही कतै कन्फ्युज त्यस्तै कुनै अस्पष्ट भएका कुराहरू छ भने पनि राख्दा हुन्छ कि।
शम्भु सर, हजुरको केही प्रश्न छ होला?
कसैको कोही प्रश्न छ भने राखिदिनु होला है। प्रश्न छैन जस्तो लाग्यो मलाई चाहिँ। हुन्छ, हामी चाहिँ अब कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। आजको हाम्रो भिडियो चाहिँ रेकर्ड पनि गरिएको छ। यो भिडियो हामीले छिटै नै युट्युबमा पनि राख्नेछौँ। हजुरहरूले चाहिँ केही कुरा छुटाउनु भयो वा बिर्सिनु भयो भने चाहिँ युट्युबमा गएर पनि यो भिडियो हेर्न सक्नुहुन्छ है। आज यहाँ सहभागी हुनुभएको सबैजनालाई धेरै धन्यवाद। साथै आफ्नो प्रस्तुतिकरण राखिदिनु भएको र जिज्ञासा चाहिँ सबै उत्तर दिनुभएकोमा थमन सरलाई पनि धेरै धन्यवाद। हामी चाहिँ पछि पनि यसरी नै चौतारी कार्यक्रमहरू चाहिँ ल्याउनेछौँ। यसको लागि चाहिँ हजुरहरूले हाम्रो फेसबुक पेज फलो गर्नुहोला अनि एपमा चाहिँ जियो कृषि फार्म एपमा चाहिँ नोटिफिकेसनहरू चेक गर्दै गर्नुहोला है। यति भन्दै आजको कार्यक्रमलाई चाहिँ म यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद सबैलाई, नमस्ते।
नमस्कार, धन्यवाद मिस।